Happy birthday, happy birthday, आउनु। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Nisa. Happy birthday to you.
Hi everyone, welcome to my vlog. आजको भिडियो चाहिँ एकदम स्पेसल हुनेवाला छ, किनभने मेरो बेबीको बर्थडे सेलिब्रेसनको भिडियो यो चाहिँ एकदम रमाइलो हुन्छ, लास्टसम्म हेर्नु है त। अब सपिङ गर्न जाने होइन त।
म चाहिँ भर्खरै वेस्टफिल्ड गएर आएको, हल्का फुल्का उसको लागि सपिङहरू गर्न थियो होइन। सपिङ उसको लागि भन्नाले गिफ्टहरू यताउता दिनलाई। आधा गिफ्ट त मैले ल्याइसकेको थिएँ, त्यही पनि अझै दिउँ न त केटोलाई, हल्का अझै खुसी हुन्छ कि भनेर, why not भनेर चाहिँ म why not coconut भनेर म चाहिँ वेस्टफिल्ड यस्तो ए गाइज है, भर्खरै न्यू बिगिनरहरूलाई त हल्का जे भए पनि धेरै हिँडिरहेन नि त एक्लै, काम घर त गर्न सकिन्छ, यताउता नि गर्दा गरिन्छ पढ्दाखेरि, तैपनि वेस्टफिल्ड चाहिँ गएको थिइनँ म एक्लै। त्यही भएर यति डराइ डराइ गएँ कि म वेस्टफिल्ड, मलाई त थाहा, तैपनि अब गएँ आएँ होइन, सकिँदो रहेछ, 8 बजी सकिँदो रहेछ है गाइजहरू। गएँ अनि त्यसपछि आफ्नो बुढा खुसीलाई यति त गर्नु पऱ्यो नि होइन। अनि गएँ, अनि त्यसपछि गएर सामानहरू किनेर उसको लागि गिफ्टहरू किनेर लिएर आएँ। अनि अलिअलि बाँकी हल्का फुल्का सपिङहरू बाँकी थियो, त्यो पनि लिएर आएर चाहिँ राखेको छु, किनभने चाहिँ उसको बर्थडेको दिन चाहिँ रस नहोस् भनेर चाहिँ मैले खासमा यस्तो गरेको। अब त्यही दिन गएर ल्याएर सबै गर्दाखेरि त ढिलो हुन्छ, फेरि उसको फेरि दिउँसो छिटै सकिन्छ कि त्यो दिन काम। अनि त्यही भएर चाहिँ मैले चाहिँ अब अहिले गएर लिएर आउँछु भ्याएको बेलामा, अनि त्यो दिन चाहिँ यताउता डेकोरेसन गर्नलाई ठिक्क हुन्छ, मलाई हतार पनि हुँदैन भनेर चाहिँ म गएर चाहिँ लिएर आएँ। यसरी समात्न कति गाह्रो हो भने हातमा समात्न, यो क्यामेरा गलिसक्यो मेरो त। अब एकछिनमा चाहिँ खाना खान्छु, त्यसपछि चाहिँ गिफ्टहरू यताउता ऱ्याप गरेर राख्छु। अलरेडी अहिले राख्यो भने चाहिँ सजिलो हुन्छ मलाई, धेरै सजिलो हुन्छ। त्यही भएर अहिले नै मैले ऱ्याप गरेर चाहिँ कतै लुकाएर राख्नु पर्ला। राखिसकेपछि चाहिँ मेरो चाहिँ प्लान के छ भने खासमा उसको बर्थडेको दिन हो, खासमा चाहिँ हाम्रो दुईजनाकै काम थियो उसको बर्थडेको दिन, तर मैले चाहिँ काममा चाहिँ बिदा राखिसकेको छु पहिले, बिदा राखेर, तर उसलाई भनेको चाहिँ छैन मेरो काम नै छ, अब तिम्रो बर्थडेमा के गर्ने बेबी भनेर भन्दाखेरि चाहिँ उसले चाहिँ के गर्ने अरे के नि गर्ने होइन, डिनर जाम्ला बाहिर भनेको थियो। अनि मैले चाहिँ हुन्छ त नि डिनर जाम्ला, तिमी नगएको ठाउँ जानुपर्छ भनेर चाहिँ मैले चाहिँ अहिले चाहिँ हामीले चाहिँ दुईजना चाहिँ एक्टिङ पारेर चाहिँ मैले चाहिँ डिनर मात्र गर्नुपर्छ तिम्रो बर्थडेको दिन भनेर भनेको छु नर्म। अनि त्यसपछि उसले हुन्छ हुन्छ भनेर डिनरको लागि अहिलेदेखि एक्साइटेड भएर कहिले वेडनेसडे आउँछ डिनर जाने भनेर बसेको ऊ चाहिँ होइन। तर मेरो चाहिँ प्लान चाहिँ डिफ्रेन्ट छ। वेडनेसडे उसको बर्थडे हो, तर मैले चाहिँ काममा बिदा राखिसकेको छु। अनि तर उसलाई भनेको त छैन होइन, भन्न त भएन, सरप्राइज कसरी हुन्छ भन्यो भने त, अनि भनेको छैन उसलाई मैले चाहिँ। तर मैले ट्युसडे बेलुका बर्थडेको अघिल्लो दिन चाहिँ मैले चाहिँ एकदम मलाई सन्चो भएन, मलाई गाह्रो भयो, म काममा जान सक्दिनँ भनेर चाहिँ म अफ हान्छु काममा भनेर लाउँछु। अनि अब उसलाई चाहिँ नराम्रो लाग्छ नि त, अब अर्को दिन आफ्नो बर्थडे छ, उसलाई सन्चो पनि भएन, अब डिनर पनि क्यान्सल भएपछि चाहिँ उसलाई नराम्रो लाग्छ। सरी बेबी है, नराम्रो लाग्यो भने अब के गर्ने, तिम्रो लागि हो। अनि त्यसपछि मैले चाहिँ ऊ काममा जान्छ, म त अब सुत्यो एक्टिङ पार्छु, सन्चो छैन आइया आइया गरेर हल्का फुल्का ओभर एक्टिङ हुन्छ कि के हुन्छ थाहा छैन त्यो दिन होइन, एक्टिङ गरेर बस्छु। अनि त्यसपछि ऊ जान्छ, ऊ गइसकेपछि चाहिँ त्यसपछि त स्टार्ट केटीको त यताउता डेकोरेसन के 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 बाँकी हुन्छ, सामानहरू जान्छु, केक सेक यताउता लिएर आउँछु। अनि अब ऊ जब 3 बजे आउँछ नि घर आउने बेलामा चाहिँ म सुतिरहेको छु भनेर अब भित्र कोठामा रुममा डेकोरेसन गर्छु होइन, बाहिर त केही नै हुँदैन, साम्य हुन्छ नि त। अब ऊ बुढीलाई सन्चो छैन भन्दै ल्याट्याङ्ग आउँदै कामबाट आउँछ। अनि आउँदाखेरि चाहिँ मैले चाहिँ त्यो बेडरुममा चाहिँ ढोका लगाइदिन्छु, भित्र आऊ म सुतिराखु पल्टिराखु भनेर लगाइदिन्छु। अनि त्यसपछि ऊ आउँदाखेरि त सरप्राइज डेकोरेसन गरेर यताउता गरेर सबै रेडी गराएर राखिदिन्छु। अनि होपफुली ऊ चाहिँ खुसी चाहिँ हुन्छ होइन, तर कस्तो खुसी हुन्छ होइन, खुसी चाहिँ हुन्छ। अनि त्यसपछि यताउता अनि पछि डिनर जानुपर्छ है बेबी त्यतिखेर, तर एक्टिङ चाहिँ गर्छु। ट्युसडे चाहिँ तिमीलाई नरमाइलो लाग्छ, तर वेडनेसडे तिमी चाहिँ एकदम ह्याप्पी हुन्छ, मलाई थाहा त्यो चाहिँ है। गाइस अब गिफ्टहरू प्याक गर्नुपर्छ है।
गाइज अब चाहिँ गिफ्ट ऱ्याप गर्न लाग्छु है मैले।
बेबी तिम्रो लागि चक्लेट पनि छ है।
भित्र के होला? अब चाहिँ डेकोरेसन गर्न लागेको, अनि मसँग धेरै टाइम छैन, त्यही भएर फटाफट फटाफट गर्ने हो। भिडियो पनि धेरै बनाउन सक्दिनँ म। अब के के हुन्छ यहाँ स्ट्यान्डमा राखेर गर्छु के अरे। अब सुरु चाहिँ गर्नु पऱ्यो है।
जुन हेर्नु तिमी माथि माथि सागरको।
अब चाहिँ ऊ आउने बेला भयो होइन, कतिखेर आउँछ थाहा छैन, 5-10 मिनटमा त आउनुपर्छ। यतातिर लुकेर बस्छु म, आफै डोर खोलेपछि सरप्राइज हुन्छ है त। यतै बस्छु म त्यतिर। गाइस, म चाहिँ यहाँबाट यसरी हेर्छु, यसरी यहाँबाट हेरेपछि ठ्याक्कै थाहा हुन्छ क्या आएको गाडी, त्यही भएर यहाँबाट लुकेर हेर्नु पर्ला। अनि बाई the time ऊ तलबाट माथि आउँछ जस्तो म रेडी गरिहाल्छु त्यसपछि। गाइस, मेरो बुढा आयो है।